सुन्दा तपाईलाई विश्वास नलाग्न सक्छ, अपत्यारिलो लाग्न सक्छ, तर यो रियल लाइफमा एउटा घटेको घटना जुन अस्ट्रेलियाको वेस्टर्न अस्ट्रेलियामा गत शुक्रबार घटेको एउटा यस्तो घटना छ जहाँ चाहिँ 13 वर्षको एउटा बालकले समुद्रको बीच भागबाट पुरै छालै छाल आएको ठाउँबाट, माछै माछा भएको, एकदमै विनाशकारी माछाहरू भएको ठाउँबाट 4 किलोमिटर पौडेर आफ्नो परिवारलाई जोगाउन सफल भएको छ। घटना के भएको थियो भन्दाखेरि अस्टिन नाम गरेका एउटा बालक, 13 वर्षका बालक अनि उनको परिवार, आमा र दुईटा दाजु अनि बहिनी होलिडे मनाउन भनेर अस्ट्रेलियाको वेस्टर्न अस्ट्रेलिया साइडमा एउटा समुद्री तटमा गएका थिए। यतिकैमा हावाहुरी आयो, सुनामी जस्तो आएर उनीहरूलाई बढारेर समुद्रको बीच भागमा लगेर छोड्यो। त्यस्तो अवस्थामा अस्टिनले निकै नै चलाखीपूर्ण, निकै नै बहादुरीका साथ आफ्नो फ्यामिलीलाई हतोत्साही नभइकन एकदमै निडरका साथ 4 किलोमिटर भन्दा बेसी त्यो छालै छालको बीचमा धेरै डरलाग्दा माछाहरूको बीचबाट पौडी कुटेर किनारमा गएर 000 डायल गरेर पुलिसलाई हेलिकप्टर बोटहरू मगाएर आफ्नो फ्यामिलीको सकुशल उद्धार गर्न सफल भएका छन्। यो घटना एकदमै सत्य घटना हो, कुनै काल्पनिक घटना होइन। यस बहादुरीपूर्ण कार्यका लागि अस्टिनले अहिले दुनियाँभरिबाट वाह वाह बधाई पाएका छन्, धेरै नै शुभकामना पाएका छन् भने उनी एउटा नेसनल हिरो मात्र नभएर इन्टरनेसनल हिरोको नामले पनि अहिले परिचित भइरहेका छन्। यी 13 वर्षका बालकले यस्तो साहसीपूर्ण काम गरेर आफ्नो आमा, भाइ अनि बहिनीलाई बचाउन सफल भएका छन्। त्यस कारणले गर्दाखेरि मैले यो भिडियो किन मात्रै बनाएको भन्दाखेरि हाम्रो नेपाली समुदायमा चाहिँ यो बालबालिकाहरूलाई स्विमिङ सिकाउने चाहिँ अलि चलन प्रचलन कम भएको जस्तो लाग्छ। त्यस कारणले आफ्ना बाबु नानीहरूलाई सानैदेखि नै स्विमिङ सिकाउनुहोस्।